टाउकोमै लागेको यस्तो देखा त,
सानो है।
यस्तो देखा त।
कहाँ लुकिरहेको होला हुँदैछ। अर्को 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 अर्को।
चरा कतिवटा मार्नुभयो?
दौड।
दुईवटा। गुलेली सिधा जान्छ त नि कि जाँदैन?
जान्छ।
बाँदरले कुट्ला नि फेरि। कस्तो लाग्यो है गुलेलीको काफी?
कतिको राम्रो छ।
अझै यसलाई थोरै मिलाउनु बाँकी छ,
ए, यहाँ देखाउनु, म उहाँदेखि लुकेर हाल्छु ल।
तार्नु छ।
मुरक खालको छ त।
त्योभन्दा अगाडि चाहिँ एउटा हतियार बनाउनु पर्ने हुन्छ। बाँदरले अहिले टेर्नु छोडिसकेको छ। हेलो नमस्ते everyone, welcome back to my YouTube channel new day new ब्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि हजुरहरूमा न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ हामी चाहिँ अब यहाँ गाउँघरमा एकदमै यति यो समयमा चाहिँ मकैहरू यो अवस्थामा भइसकेको छ। अनि मकैहरू चाहिँ रुङ्नको लागि म चाहिँ यहाँ बारी जान लागेको छु। अनि त्योभन्दा अगाडि चाहिँ एउटा हतियार बनाउनु पर्ने हुन्छ। बाँदरले अहिले टेर्नु छोडिसकेको छ, त्यस भएर यहाँ म चाहिँ गुलेली बनाउनु लागिरहेको छु अहिले। गुलेली बनाएर that is गुलेली बनाएर चाहिँ बाँदरलाई हिर्काउन जान लागिरहेको छु। अनि यहाँ म चाहिँ अब सर्वप्रथम चाहिँ गुलेली बनाएर अनि म चाहिँ त्यसपछि बारीमा बाँदरलाई धपाउन जान लागिरहेको छु। र अब चाहिँ म यहाँ गुलेली बनाउँछु है त। अनि गुलेली बनाएर चाहिँ अनि बारीमा जान्छु। अनि यो समयमा चाहिँ एकदमै घाम चर्किरहेको छ, एकदमै यस्तो छ मौसम चाहिँ होइन, एकदमै घाम चर्को, बाहिर निस्किन नसक्नु अवस्था छँदैछ। त्यही पनि अब यहाँ चाहिँ गुलेलीहरू टकटुक बनाएर बाँदरलाई खेद्न जाने हो। गुलेली हातमा, तपाईँको हातमा गुलेली छ देखाइदिनु त,
ए
प्लास्टिकको पनि हो हो त्यस्तो लु बनाएर लु तन्काउँदै चाहिँ कति सक्नुहुन्छ?
यसरी।
हो त्यसरी बाँदरलाई हो त्यसरी हिर्काउने, टट्टोसँगले त्यहाँ ढुङ्गा लाएर चाहिँ हिर्काउनु पर्ने हुन्छ। यो म चाहिँ अब गुलेली बनाउनु जान लागिरहेको छु है त।
यसरी तर्काउने।
लु तपाईँको पनि गुलेली छ? आमा हो त्यसरी हान्ने हो। अब चाहिँ यहाँनिर गुलेली बनाउनु लागि तयारी। यो बाँसको चाहिँ टक्क लाएर यसको बनाउनु पर्ने हुन्छ। खोइ खुकुरी ल्याउनु त, खुकुरी खुकुरी चक्क बोक्नु भयो। यहाँनिर अब सट्ट लाएर यहाँनिर बनाउनु पर्ने हुन्छ। यहाँ राख्नु त, अहिले यहाँ राख्नु, यहाँनिर बनाएर चाहिँ तपाईँहरूलाई पनि गुलेली बनाउने अरे? तपाईँको पनि छ त गुलेली त?
मेता छैन।
छैन? किनेको छैन?
गुलेली मात्रै बनाइदिनु न।
गुलेली मात्रै? ल यहाँ म चाहिँ अब गुलेली बनाउन स्टार्ट गर्छु है त। यो गुलेली बनाउनको लागि त्यसपछि चरा मार्न जाने होइन, हो कि होइन?
हजुर।
चरा मारेर के गर्ने त?
खाने खाने भुटेर।
खाने हो? भुटेर खाने?
हजुर।
केमा भुट्ने?
तेलमा खारेर भुट्ने।
तेलमा खारेर चक्क लाएर गरिसले मार्ने हो गुलेलीले, त्यसपछि मारेर खाने हो होइन त।
हजुर।
चरा कतिवटा मार्नुभयो?
दौड।
दुईवटा अहिलेसम्म मारेको त होइन? मारेको छैन? तपाईँले कतिवटा मार्नुभयो अहिलेसम्म?
मारेकै छैन एउटा। हामीले एउटा फिस्टा चाहिँ मारेको थिएँ अहिलेसम्म, अरू केही पनि मारेको छैन।
त्यसपछि फिस्टा चाहिँ खानुभयो कि के गर्नुभयो त?
फिस्टा त कसले खाम बनेको सबै मासु चाहिँ डरै क्या, खाइन फ्याल्ने कुकुरलाई दिएँ।
ए तपाईँले चरा मार्नुभयो कि मार्नु भएन अहिलेसम्म?
मार्नु भएको छ यसले। यतिको लामो भएको भए त यतिको माथि यतिको भाइ।
हुँदैन त,
त्यसलाई भाँची फाल्छ भन।
हेरौँ हेरौँ।
ल अब चाहिँ हाम्रो काफे पनि लगभग लगभग रेडी भयो। यस्तो भयो काफे चाहिँ। ल कस्तो लाग्यो है गुलेलीको काफे?
हेर्न त कतिको राम्रो छ।
अझै यसलाई थोरै मिलाउनु बाँकी छ। यस्तो अनि रन्जित भाइ अहिले भर्खर आएर फेरि म पनि बनाउँछु भनेर बनाइरहेको छ। रन्जित भाइ पनि फेरि तपाईँ गुलेली किन्ने होइन अब। अब चाहिँ हामी यो बनाइसक्यो, बनाइसकेर पसल गएर गुलेली लिएर आएर चाहिँ हामी चाहिँ बाँदर छ कि छैन बारेमा हेरेर आउँछौँ। बाँदर छैन भने ढुकुर सुकुर के के छ मारेर लिएर तेलमा तारेर खाने हो होइन त।
हजुर हजुर
भाइहरूले यहाँ पुरा गुलेलीको लागि तयारी गरिरहेको छ। अनि मैले चाहिँ अब बनाइसकेँ, अब यता मेरो पनि मिलाउनु बाँकी छ थोरै। अनि त्यसपछि पसल गएर आएर अनि गुलेली फिट गर्ने हो। गुलेली फिट गरेर अनि हामी जान्छौँ।
जाने हो जङ्गल।
ल फाइनल यसको चाहिँ फिनिसिङ भइसक्यो है। ल यस्तो भयो काफे। खोइ तपाईँको ल्याउनु त, यो दुईवटा बनाएँ मैले, यो पनि एउटा सानो, यो चाहिँ तपाईँको लागि होइन होइन?
हजुर हजुर राम्रो छ।
कस्तो राम्रो छ? अब यो के मार्ने यसले, के मार्ने यसले?
यता तल हजुर जुङ्गा खाने जुङ्गा खाने।
अब चरा, कुन चरा मार्ने? मारेर मलाई पनि खुवाउनु पऱ्यो नि फेरि, हुन्छ? सो पहिलोचोटि मारेर चाहिँ मलाई बोलाउनु है खानुको लागि है।
हस्
अनि अब यहाँ यो पनि मेरो रेडी भयो। अब यसलाई चाहिँ रबरले बाँध्नुपर्ने हुन्छ। यो यसलाई चाहिँ चिरेर र टक्क कैँचीले चिरेर चाहिँ यसलाई बाँधेर गुलेली तयार गर्नुपर्नेछ। अनि यो फेरि रन्जित भाइले पनि यता पुरा बनाइरहेको छ। सकिनु लाग्यो
सकिदियो।
उहाँको लागि बनाइदिएको यो चाहिँ, तेरो लागि चाहिँ अब बनाउने।
ए अब बनाउँछु।
लु तपाईँको लागि पनि आयो। खोइ
ए के आयो त?
कस्तो भयो? ल ए ए अब फेरि अझै यसले चाहिँ अर्को आफ्नो लागि बनाउने अरे, अझै आफ्नो लागि बनाउने भन्दैछ। मेरो बाँस चाहिँ सबै सक्ने भएछ नि हटा। फाइनल्ली हाम्रो यो पनि रेडी भयो दुइटा, यो रन्जितको लागि मेरो लागि। अनि हाम्रो ग्याटिसहरू पनि सबै आइसक्यो। अनि यता बान्नेहरू तयार छ सबै, रबरहरू सबै तयार भयो। अब चाहिँ हामी गेटी सेट गरेर चाहिँ अब 1-2 घन्टापछि जानुपर्छ होला होइन। हामी चाहिँ बाँदर हेर्न जान्छौँ। अनि त्यहाँ कतिको आउँदैछ। र अब हामी चाहिँ यहाँनिर सर्ट गेटिस रेडी गरेर त्यसपछि हामी मकै बारी रुङ्नको लागि जान्छौँ है त। लु पक्रिँदा।
दिमाग खराब उयो मुरो खालको छ त।
फाइनल्ली हाम्रो चाहिँ गुलेली तयार भइसक्यो होइन।
मेरो त्यो
अब यसरी फ्याट फ्याट हान्नुपर्ने हुन्छ बाँदरलाई।
म पनि
त्यो तपाईँले हान्नु एकचोटि।
म बाँदर होइन, म त मान्छे।
ल रेडी भयो गुलेली। आमा यसले पो खतरा हान्नु रहेछ त यार। हामी चाहिँ यहाँनिर बाँदर हान्नु जाँदैछौँ। बाँदर आएको छ अरे, यहाँ बाजेले भन्न आउनु भएको थियो अहिले, त्यही भएर हामी चाहिँ गुलेली बोकेर बाँदर हान्नु जाँदैछौँ। रन्जित भाइ ढुङ्गाहरू खोज्दै हिँड्नु ल, ढुङ्गाहरू खोज्दै हिँड्नु ल,
के भन्नु भयो?
ढुङ्गाहरू खोज्दै हिँड्नु, ढुङ्गाहरू।
ए
के घाँस आइदिनु भएको सुँगुरलाई चाहिँ अनि?
ऊ पाडाको ए ऊ बाख्राहरूको पाडाले पनि बनेको नि।
ए यहाँ चाहिँ हामी बाँदर खेद्नु जाँदैछौँ, बाँदर लखेट्नुको लागि। अनि यहाँनिर रन्जित भाइ म यहाँनिर जाँदैछौँ चारजना। यहाँ हामी ढुङ्गा खोजिरहेको छौँ। ढुङ्गा राम्रो राम्रो टिप्ने, राम्रो राम्रो ठुल्ठुलो मजाले लागोस्।
बेसी
ढुङ्गा बोक्नु है गोजीभरि ल,
म त बोली नै छैन, आफ्नै बोक्छु।
गोजी छैन हातैभरि बोक्नु नि त नि।
घरिघरि ब्याट्री खानु पऱ्यो।
म त अब चरा मारिदिन्छु दाजु।
बाँदर चाहिँ त अगाडि आएको छ अरे यहाँनिर, खोइ कता आयो।
ढुङ्गाहरू बोकेर चाहिँ
खतरा के भन्छ त यता होइन, देख्यो भने नदेखेको जस्तो कुरा होइन यस्तो त ऊ अस्तिको के ढेउडीको जस्तो के भएको क्या दादा, यस्तो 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 गरेर के छ नि।
कसले फ्याँक्यो केटा?
बाँदर खेद्न आएको छैन, आएको छ अरे त नि। अनि गुलेली सिधा जान्छ त नि कि जाँदैन?
जान्छ।
बाँदरले कुट्ला नि फेरि एक्लै। अनि ऊ बाँदर ऊ पर छ, देख्दैन रहेछ। अनि ल यहाँ हामी चाहिँ बारीमा आइपुग्यो। बाँदर हो कि ठुटा हौ त्यो परको?
छुट्याउ दाजु।
यहाँ तलतिर यहाँ बाँदर आएको छ अरे यहाँ पुछर पुछरमा। अनि यहाँ बाँदर लखेट्यो भनेर आएको।
हामीलाई चाहिँ हेर्छ त फेरि बाँदर हेर्छ।
त्यही भएर यहाँ तलतिर हेरेर आउँछु भनेर जाँदैछ। अन्त यहाँ हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन त। यहाँ आयो भने छिकाएर काट्नु है। तपाईँहरू तल जाँदा उता छ त छैन नि होइन?
कालो लुकिरहेको होला त्यहाँ उँधो तलतिर।
जाउँ
यस्तो जानुले त मजाले जाने त।
जाउँ घर छैन रहेछ। उयो जाउँ यताबाट।
पल्लोपट्टि छ, पल्लोपट्टि पल्लोपट्टि माछा। यसले खोजेको चाहिँ के? ऊ अर्को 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 अर्को
उडो होइन त। ऊ त्यहीँ छ थुक्का ढुकुर ए कोकोले यहीँनिर छ त, हेर्दैन सातो गरेर हाल्दै त्यसलाई। यसले आज एउटा नयाँ उद्घाटन गरेछ है यसले, देख त।
हेर्छ।
आमामा टाउकोमै लागेको। यस्तो देखा त,
सानो है,
यस्तो देखा त। आमा खतरा सिधा हान्दो रहेछ त। यहाँ एउटा त मारेछ त यार। यता देखा न, यहाँनिर कुन चरा हो? यहाँ कुन चरा?
ट्याक्क काली, ट्याक्क काली।
टाकटाकाले हो यो। होइन त खतरा सिधा हान्दो रहेछ त छुरा।
कस्तो माछा हो, गइहाल्यो है।
गइहाल्यो। ल यहाँनिर अहिले चाहिँ ऊ थियो, के भन्छ, ढुकुर थियो। यो बिहारमा थियो, यहाँनिर बिहारमा थियो, हान्नै पाइएन, यहाँ हान्नै पाइएन र खतम भइहाल्यो नि। ल हामी चाहिँ यहाँ बाँदरको खोजीमा छौँ। आज चाहिँ बाँदर आएको छैन रहेछ। अनि यता मकैहरू यस्तो यस्तो भइसक्यो, यतातिर पनि यस्तो भइसक्यो। आजको दिन मला जस्तो छैन, रात पनि परिसक्यो। अनि यहाँ रन्जित भाइ र म चाहिँ खोजीमा छौँ। म चाहिँ यस्तो ढुङ्गाहरू टिप्नुपर्छ। यस्तो ढुङ्गाहरू लाग्यो भने चाहिँ नि फुत्रै हुन्छ ढुकुर। तिन चारवटा थियो, उता तारमा बसेर चाहिँ के हो, बिजुलीको तारमा
चिप्यो होला
हो र, गएर हानिदिउँ न
जे पनि होस् होइन।
हजुर। अनि र यहाँ हामी बाँदर हेरिरहेछौँ। यता यत्रो ठुलो जङ्गल छ, अनि यो जङ्गलले गर्दाखेरि बाँदरको जनसङ्ख्या एकदमै बढिरहेछ। अनि कमाइ खान दिइरहेको छैन। अनि र यहाँ गुलेली बनाएको थियो मैले, त्यसै कारणले गर्दा मान्छेलाई खासै टेरिरहेको छैन। अनि त्यही भएर गुलेली बनाएको देखाइ परेको छैन। गुलेली त बनाइयो, यहाँ आज भेटेको छैन बाँदर पनि, चराहरू केही ढुकुरहरू या ढुकुरहरूले पनि बिहार कोदोको बिउ हान्नुपर्छ, ढुकुरले नै सकिदिन्छ खाएर। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ हामी बिजाइ गर्ने चराचुरुङ्गी जीवजन्तुको खोजीमा छौँ।
छिटो आइज न हौ, त्यो बाँध्दैछस्, पक्रिनु पर्दैन। होइन मेरो हात रहेछ। आमामामामा आमामामामा, कस्तो हेर्दा लु त्यहीँ लागेको है, कस्तो लोभ दुखेको ग्याडी यार। मासु यहाँ पर पर जानु त, पर पर जानु त, कस्तो आमा ठ्याक्कै यहाँ पनि थियो त हो। रात परिसक्यो यहाँ सबै।
सर सबै लुकिसक्छ चराहरू
आमा कस्तो होइन, कस्तो छलेको यार होइन।
हो।
यहाँ आइज, यहाँ तर आइज ल
घुमेर कहाँ आउँछ? सुन्तलाको के हो? अँ यता सुन्तलाको अन्त
सुन्तलाकोमा बस,
मलाई हेर्छु हेर्दैछ ल यहाँ देखाउनु, म उहाँदेखि लुकेर हान्छु ल।
तारमा छ। सो रन्जित भाइ चाहिँ यहाँ चरा हानेको छ, मैले 4-5 चोटि हानेँ, मैले गिराउन सकिनँ। लाँदा सिधै जानु त जान्छ नि, के गर्नु, लाग्दै लाग्दैन, उफ्रिहाल्छ। कता गयो केटा फेरि?
सेल त क्या, सेल त रहेछ।
तैँले पनि उयो गिराइछ अब।
हेत्तेरिका।
ल के मारेन आज?
भोलि बिहान त म अर्को अर्को खाना फेरि त्यसको
रात पनि परिसक्यो है। ल हामी चाहिँ यहाँ हानिरहेको थियौँ, खै भेटिएन, तर हामी चाहिँ हान्यो, गिराउनै सकिएन। हातमा गुलुली बोकेर हिँडिरहेको छौँ। त रात पनि परिसक्यो अब त। अनि यहाँ अब चराहरू पनि घरैको बाँदर चाहिँ आएको छैन रहेछ आज, तलतिर तलतिर गएको छ भन्ने सुनियो। ओ रन्जित भाइ यहाँ पर छ, यहाँ आइज त, मैले देखेँ यहाँ चाहिँ उयो हौ, उहाँ छ, उहाँ हान्ने कि त म हान्ने कि त हान्ने, ऊ त्यो छ उहाँ अगाडि, उहाँ अगाडि छ होइन त,
कहाँ छ के
उयो अगाडि उहाँ होइन, यहाँ अगाडि नि
म हान्छु,
ऊ फेरि यहाँ आइपुग्यो त नि।
म सिकाइदिउँ
हँ ऊ माथि हो, फेरि गइहाल्यो नि। लिन्छ अब घर, अब बास बस्ने चराले भेटिँदैन। ल आज चाहिँ हाम्रो यस्तै भयो, मार्न सकिएन, बाँदर पनि आएको छैन रहेछ। अनि अब हामी घर जाँदैछौँ। मकैहरू यस्तो यस्तो भइसक्यो है, मकैहरू हिक्का बेला भइसक्यो, त्यही भएर बाँदर एकदमै दुःख दिइरहेको छ यता। अनि बाँदर हेर्दै पनि हामी विजय गर्ने चराचुरुङ्गी जीवजन्तुलाई चाहिँ हामी यहाँ अबदेखि चाहिँ लखेट्ने होइन रन्जित भाइ, प्रहार चाहिँ गर्ने हो ज्याम कि ज्याम गोली प्रहार।
भोलि बिहान ल, भोलि बिहान
अनि अब चाहिँ भोलि बिहानतिर चाहिँ, भोलि बिहान आउनुपर्छ। ढुकुरहरू पनि बिहानमा आइरहेको हुन्छ। अनि चाहिँ भोलि बिहान चाहिँ त्यसको
आज घरमा गएर यस्तो खेल्नु पऱ्यो, यस्तो अर्को हान्नु
म पनि फेर्नुपर्छ के अर्को।
ए ल ठिक रहेछ त
ल आज रात परि गयो, अब
तपाईँमा पनि।
रन्जित भाइमा पनि छुट्टिनु पर्ने हुन्छ। अन्त यहाँ हामी बाटोमै छौँ। अनि र आजको लागि मेरो भिडियो चाहिँ अब यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye.